फाइनल्ली एसईईको सेकेन्ड लटको रिजल्ट पनि पब्लिस भइसकेको छ। सबैभन्दा पहिला युट्युबमै मैले राखिसकेको छु, हेर्नुहोला। तपाईँलाई म यहाँ रिजल्ट हेर्ने तरिका पनि, रिजल्ट पनि हेरिदिन्छु र लास्टसम्म तपाईँले हेर्नुभयो भने रिजल्टलाई तपाईँले आफै सर्च गरेर हेर्ने तरिका पनि म बताइदिन्छु। तपाईँले एसईईको साइटमा गएर तल स्क्रोल गर्नुभयो भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ जुलाई 23मा तपाईँको फर्स्ट लटको रिजल्ट आएको छ भने जुलाई 24मा चाहिँ सेकेन्ड लट एसईई 2081 रिजल्ट रिटोटलिङ रिजल्ट भनेर भनेको छ। तपाईँले त्यसमा क्लिक गर्नुहोला, म पनि यहाँ क्लिक गरेर देखाइदिन्छु। र यसरी तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ र डाउनलोड गरेपछि कसरी सर्च गर्ने स्टेप बाई स्टेप हेर्न तपाईँलाई झ्याउ लाग्यो भने सर्च गर्ने तरिका पनि म सिकाइदिन्छु है। यहाँ क्लिक टु डाउनलोडमा थिचिसकेपछि तपाईँको अटोमेटिक माथि त्यहाँ देख्दै हुनुहुन्छ डाउनलोड भनेर आउँछ। यसरी डाउनलोड गरिसकेपछि अब तपाईँले यहाँ एकदम ख्याल गर्नुपर्छ, ड्राइभ पिडिएफ भ्युअर छ तपाईँकोमा छैन भने यो डाउनलोड गर्नुहोला। अनि तपाईँले डाउनलोड गरिसकेपछि अनि फेरि यो खोल्नुहोला फाइल, अनि यसरी खोल्छ। यसरी खोलिसकेपछि अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ 90 पेजको आएको छ। 90 पेज भनेको तपाईँको 5200 समथिङ 9 जनाको आएको छ। तपाईँको 5209 जनाको चाहिँ एसईईको रिटोटलिङको रिजल्ट आएको छ। अब तपाईँहरूलाई म यो स्टेप बाई स्टेप बिस्तारी बिस्तारी तपाईँहरूलाई म बिस्तारी बिस्तारी स्टेप बाई स्टेप देखाइदिन्छु, हेर्नुहोला। यहाँ तपाईँको आफ्नो सिम्बल नम्बरहरू तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ, सक्नुभएन भने अलिकति जुम गर्न पनि सक्नुहुन्छ मोबाइललाई। तपाईँले आफ्नो मोबाइललाई जुम गर्नुभयो भने अलिकति क्लियर पनि आउन सक्छ। र तपाईँलाई म स्टेप बाई स्टेप देखाइदिन्छु। 90 पेजको छ यहाँनिर। म तपाईँलाई स्क्रोल बिस्तारै गर्दै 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 लिएर जान्छु र तपाईँले यहाँ चेन्ज छ भने चेन्ज हुन्छ, चेन्ज छैन भने नो चेन्ज हुन्छ। रिजल्ट चाहिँ सबैको आउँछ। फर्स्ट लटमा रिजल्ट नआएका साथीहरूको चाहिँ अब सेकेन्ड लटमा आएको छ है। र सेकेन्ड लटमा पनि नआउनेहरूको थर्ड लटमा पनि आउँछ। थर्ड लट पनि अब आज भोलिमा आइसक्छ साथीहरू, हेर्नुहोला। र यो सबैभन्दा सुरुमा मैले नै भिडियो बनाएको, हिजो प्राविधिक कारणले गर्दाखेरि मैले हाल्न सकिनँ भने आज चाहिँ तपाईँहरूलाई मैले पोस्ट गरिदिइसकेको छु भन्न चाहन्छु। र यो रिटोटलको रिजल्ट तपाईँलाई यहाँ सबैको आएको छ। अझै तपाईँले चित्त बुझेन भने चाहिँ तपाईँले रिचेकिङ पनि गर्न मिल्छ। त्यसको लागि पनि आज भोलिमा नोटिस आइसक्छ, त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोला भन्न चाहन्छु। म यसको बारेमा पनि हरपल तपाईँहरूलाई जानकारी दिने नै छु भन्न चाहन्छु। र यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। तपाईँलाई 90 पेजसम्म देखाउनको लागि कम्तीमा पनि भिडियो 7-8 मिनटको हुन्छ र तपाईँले हेर्नुहोला, एउटा पनि स्किप नगर्नुहोला, मेरो बोलिरहेको कुरा पनि सुन्नुहोला। र यहाँनिर तपाईँले स्क्रोल के गर्नु पर्यो, पज गर्ने, भिडियोलाई पज गर्ने अनि तपाईँले अलिकति जुम गर्ने, हेर्ने, त्यसो गर्न पनि सक्नुहुन्छ। र यो चाहिँ म तपाईँलाई 90 पेजसम्मको 1 देखि 90 पेजसम्मको तपाईँलाई बिस्तारै देखाइदिन्छु। र त्यसपछि तपाईँहरूलाई यसरी हेर्न झ्याउ लाग्यो, तपाईँले देख्दै देख्नु भएन, आफ्नो गाह्रो भयो, यताउति हुन्छ भने तपाईँलाई म सर्च गरेर हेर्ने तरिका पनि सिकाइदिन्छु। र अहिलेसम्म कसैले सिकाइदिएको थिएन यो सर्च गरेर हेर्ने तरिका जस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दा म तपाईँलाई सर्च गर्ने तरिकाहरू पनि म अन्तिममा तपाईँलाई सिकाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। एकचोटि बुझ्नु भएन भने तपाईँले भिडियोलाई कम्तीमा पनि दुईचोटि हेर्नको लागि म सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु भन्न चाहन्छु। र सेकेन्ड लटमा नआउनेहरूको थर्ड लटमा आउँछ, नआत्तिनु होला भन्न चाहन्छु। र फर्स्ट सेकेन्ड थर्ड लटमा पनि तपाईँको आइसक्यो, तपाईँको चेन्ज भएन, इनकेस अब के गर्ने, अब तनाव छ तपाईँलाई, अब तपाईँ रेगुलर हुनुहुन्छ भने फर्म भर्नु होला, फर्मको टाइम होला, आफ्नो कलेजमा बुझेर भर्नु होला। तपाईँ रेगुलरको विद्यार्थी होइन भने पुरानो हो भने तपाईँहरूले अब अझ तपाईँलाई चित्त बुझेन, म राम्रो गरेको छु, 100% तपाईँलाई आफू विश्वास लाग्छ, कन्फिडेन्स छ तपाईँमा भने चाहिँ तपाईँले रिचेकिङ गर्न मिल्छ। रिचेकिङमा आफ्नो कपी हेर्न मिल्छ। कपी हेर्दाखेरि प्यारेन्ट्ससँग तपाईँले आफ्नो गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि आफै फर्म भर्नुपर्छ। त्यसको लागि तपाईँ सानोतिमी भक्तपुर एसईई बोर्ड माध्यमिक शिक्षा परीक्षा भक्तपुरमै गएर तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ। क्षेत्रीय कार्यालयबाट पनि हुनसक्छ, बुझ्नुहोला, बुझ्न चाहनुहुन्छ भने बुझ्न सक्नुहुन्छ। अब फोन नम्बरहरू पनि छ, अब तपाईँले गुगलमा सर्च गर्नुभयो भने एससी नम्बर आइहाल्छ। यसरी फोन गरेर पनि अझ थप कुराहरू लिन सक्नुहुन्छ भन्न चाहन्छु। र फर्म एकदमै सजिलो हुन्छ। तपाईँको आफ्नो बारेमा म तपाईँलाई रिचेकिङ रिटोटलिङ गर्दा पनि मलाई आफ्नो नम्बर चित्त नबुझेको कारणले गर्दाखेरि चाहिँ म रिचेकिङ गर्न चाहन्छु भनेर एउटा निवेदन तपाईँले लेख्नुपर्छ। र आफ्नो कलेजबाट पनि एउटा निवेदन चाहिँ बनाउनुपर्छ तपाईँहरूले। त्यो बनाइसकेपछि तपाईँहरूले चाहिँ पर सब्जेक्टको 2000 रुपियाँ लाग्छ। 2000 रुपियाँ तिरेर चाहिँ तपाईँले रिचेकिङ गर्न सक्नुहुन्छ है। तपाईँलाई गर्न मन लाग्छ भने गर्नुला, यो प्राइस बढी छ, अब तपाईँलाई जबरजस्तीको कुरा छैन, तर हामीले चाहिँ यो तपाईँहरूलाई जानकारी दिने काम मात्रै गर्दछौँ है। अब हामीले यो फर्महरू भरिदिने काम गर्दैनौँ। तपाईँको रिचेकिङको चाहिँ आफै तपाईँ आफैले स्वयं भर्नुपर्ने हुन्छ भन्न चाहन्छु। र यसको लागि अनलाइन पनि मिल्दैन, तपाईँ आफै फिजिकल नै जानुपर्ने हुन्छ, अनलाइन पनि मिल्दैन। यो कुरा पनि हजुरहरूले बुझ्नको लागि म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँले हेर्न सक्नुहुन्छ आज चाहिँ अस्तिको पालि तपाईँको फर्स्ट लटको कसरी आयो भने 1 देखि 5000 जनाको फर्स्ट लटमा आयो भने अब फेरि 1 देखि 5200 जनाको चाहिँ दोस्रो लटमा आयो। समथिङ समथिङ 10,000 भन्दा बढीको चाहिँ तपाईँको रिटोटलको रिजल्ट आइसकेको छ। अब कति साथीहरूले रिटोटलको रिजल्ट के भन्छ रिटोटल गर्नुभएको थियो, त्यसको लागि चाहिँ अब तपाईँको आकलन त छैन मसँग। अब कतिजनाले भर्नुभयो, अनलाइनबाट भएको कारणले गर्दा सबैले भर्नुभयो होला, समथिङ कति हजारले 20-30 हजारजनाले भर्नुभयो होला सम्भवतः। अहिले 10-12 हजारको समथिङ 10,000सम्मको चाहिँ आएको छ। अब तपाईँको तेस्रो लट पनि आउँछ अनि अब त्यसपछि तपाईँको रिचेकिङको फर्म खुल्छ। रिचेकिङको फर्म अहिलेसम्म खुलेको छैन, यो कुरा पनि तपाईँहरूलाई बुझ्नको लागि हार्दिक अनुरोध गर्छु। रिचेकिङको लागि चाहिँ कपी हेर्न मिल्छ। कपी तपाईँको थपघट अथवा बढो घटो भने पनि तपाईँको मानिलिउँ तपाईँको चेक गर्दाखेरि त्यहाँनिर चेक गर्दाखेरि तपाईँको 10% भन्दा बढ्यो भने बढेको मार्क्स हुन्छ, बढेन भने घटेको मार्क्स हुन्छ, जस्ताको त्यस्तै मार्क्स हुन्छ। यो कुरा पनि बुझ्नु होला। सबै कुराहरू हजुरले फर्म भर्दाखेरि नै बुझाइदिनुहुन्छ उहाँ सरहरूले। हामीबाट पनि अलिकति तपाईँलाई मैले यसो छस्स भनिहालेको यो कुरा भन्न चाहन्छु। र तपाईँहरूले अब परीक्षा नजिकिँदैछ, तपाईँहरूको जो जो साथीहरू रेगुलर हुन्छ उहाँहरूले चाहिँ अब इक्जामको तयारी गर्नुहोला। अझ चित्त बुझेन भने रिचेक पनि गर्न सक्नुहुन्छ, हजुरलाई मैले भनिहालेँ। अब तपाईँको होइन म पढ्छु भन्नुहुन्छ भने मजाले पढ्नुहोला। अब तपाईँको करिब करिब तपाईँसँग 20-25 दिन टाइमिङ होला। 20-25 दिन टाइमिङमा तपाईँले एउटा सब्जेक्ट लागेको छ भने त मजाले प्रिपेयर गर्न सक्नुहुन्छ, किनकि पहिला पनि तपाईँले 1 इयर पढ्नु भएको हो नि त, त्यसलाई रिभाइज गर्ने त हो। तपाईँले अब ट्युसनहरू क्लासहरू लिनु होला, विभिन्न ठाउँमा फ्रीहरू क्लासहरू पनि गरेर राखेको छ, यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। अथवा हामीलाई सोध्नु भने पनि गण्डकी प्रदेशतिर पनि फ्री फ्री छ, सबैतिर धेरै ठाउँमा फ्री छ। अब सजिलो छ, त्यस्तो ट्युसनै लिनुपर्छ भन्ने पनि छैन, आफ्नै कलेजमा लिन पनि सक्नुहुन्छ, बस्नुहुन्छ, पढ्नु होला। अनलाइनको दुनियाँमा तपाईँले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ, सबै कुरा भन्न चाहन्छु होइन। 1 देखि 90 पेजसम्मको तपाईँलाई मैले यहाँ देखाएर सबै कुराहरू देखाएँ। अब तपाईँलाई चाहिँ अब कसरी चेक गर्ने म सिकाउँछु। यहाँ हेर्नु होला, माथि त्यहाँ तपाईँको क्यामेराको जस्तो लोगो छ नि, हेर्नु होला, म तपाईँलाई क्लिक गरिदिन्छु है। यहाँ क्यामेरा जस्तो लोगो छ नि, तपाईँले यो पिडिएफमा डाउनलोडमा गएर चाहिँ त क्यामेरा जस्तो लोगो छ नि, फाइन भनेर लेखाएको छ नि, मैले तपाईँलाई क्लिक गरेर देखाइरहेको छु। यहाँ फाइन लेखेको छ नि है। अब तपाईँलाई म सिकाउँछु है। फाइन लेखेकोमा थिच्नु होला। यसरी फाइन लेखेकोमा थिचेपछि तपाईँको आफ्नो सिमल नम्बर कति हो, त्यो सिमल नम्बर यहाँ डायल गर्नु त। मानिलियो 00 कति हो, अब म तपाईँको एउटाको हानिदिन्छु यसरी। अब तिन चारवटा म तपाईँलाई देखाइदिन्छु। 00 कति हो भने तपाईँको यहाँ देखाइहाल्छ, हेर्नु है, सर तपाईँको हाइलाइट भइहाल्छ क्या, तपाईँको कति नम्बर हो। अब त यसरी तपाईँले हान्नुभयो भने हाइलाइट भइहाल्छ। अब त्यो नम्बरमा तपाईँले हो कि होइन ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँको यसरी तपाईँले नम्बर हान्दा पनि तपाईँको यहाँ आएन भने नो म्याच भनेर आयो आउँछ है। तपाईँको छैन भने नो म्याच भनेर आउँछ, नो म्याच भनेर आयो भने चाहिँ तपाईँको आएको छैन भनेर बुझ्नु होला। अब तपाईँको आइसकेको छ भने फर्स्ट लट पनि तपाईँले यसरी नै चेक गर्नु होला। अझ चेक गर्नु भएको छैन भने है मजाले तपाईँले दुई तिनचोटि चेक गर्नु होला भन्न चाहन्छु। फर्स्ट लटको पनि त्यो पिडिएफमा गएर डाउनलोड गरेर चाहिँ यसरी नै चेक गर्नु होला। हेर्नु होला, तपाईँले नम्बर हान्न साथ यहाँ तपाईँको हाइलाइट भनेर देखाइहाल्छ। तपाईँको यसरी नै रिजल्ट चेक गर्न सक्नुहुन्छ। तपाईँले एउटा बाई स्टेप बाई स्टेप हेर्न तपाईँलाई झ्याउ लाग्यो भने चाहिँ तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यो एकदम तरिका यो कसैले सिकाएको छैन क्या, तपाईँहरूलाई कसैले सिकाएको छैन, मैले पनि तपाईँलाई सिकाउँदैछु है। र यसरी तपाईँले आफ्नो सिमल नम्बर डायल गर्नुभयो भने तपाईँले अटोमेटिक यहाँ हाइलाइट गरिदिन्छ। अब त्यो सिमल नम्बर भएको कतिजनाको छ छेउछाउको आसपासको सबै देखाइदिन्छ। तपाईँले ट्याक्कसँग सबै आफ्नो सिमल नम्बर यहाँ तपाईँको कतिवटा छ, 8वटा कि 7वटा कतिवटा हुन्छ, त्यो ड्याङ्गा हान्नुभयो भने तपाईँको यहाँनिर के देखाउँछ, सबै तपाईँको सिमल नम्बर सो गर्छ। र तपाईँको चेन्ज छ भने त्यहाँ तपाईँ हेर्न सक्नुभयो, चेन्ज छैन भने नो चेन्ज भनेर आउँछ, अब नो म्याच भनेर आउँछ भन्न चाहन्छु। सबै कुरा बुझ्नुभएको छ, केही बुझ्नु भएन भने मलाई भन्नु होला कमेन्टमा। मेरो फेसबुक लिङ्क छ, मलाई फलो गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला, प्रत्येकले लाइक गर्नु भने नभुल्नु होला, एउटा कमेन्ट गर्नु होला। बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। हस्त नमस्ते।